यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। अब शैक्षिक सत्रको अन्तिममा आएर सम्पूर्ण शिक्षक मित्रहरूलाई रिजल्ट निकाल्नु पर्ने भयो होला। यो रिजल्ट निकाल्दाखेरि, विद्यार्थीको रिजल्ट निकाल्दाखेरि आन्तरिक मूल्याङ्कन फारम कसरी भरिन्छ थाहा नहुन पनि सक्छ है। आन्तरिक मूल्याङ्कन फारम भरिसकेपछि रिजल्ट कसरी निकाल्ने त्यो पनि थाहा नहुन सक्छ। आउनुहोस्, आजको भिडियोमा हामी कुनै पनि विद्यार्थीले प्राप्त गरेको अङ्क अर्थात् कुन क्षेत्रमा कति अङ्क दिने र कसरी त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई हामीले कसरी रिजल्टको रूपमा, अन्तिम रिजल्टको रूपमा राख्ने भनेर सिक्नेछौँ। सबैभन्दा पहिला यो फारम हेर्नुहोस्, त्यसपछि हामी कसरी यो रिजल्टलाई हामीले अन्तिम रिजल्टको रूपमा राख्नेछौँ भनेर जानकारी पाउनेछौँ। हेर्नुहोस् त, कुनै पनि विद्यार्थीको फारम भर्दाखेरि, आन्तरिक मूल्याङ्कन फारम भर्दाखेरि कक्षा 4 देखि 8 सम्म सहभागिता बापत 4 अङ्क पाइन्छ है। विद्यार्थीहरूलाई सहभागिता बापत 4 अङ्क, भाषिक सिप बापत 36 अङ्क र त्रैमासिक परीक्षा बापत 10 अङ्क गरेर आन्तरिक मूल्याङ्कन 4 देखि 8 को 50 पूर्णाङ्क हुन्छ। 50 पूर्णाङ्कको सैद्धान्तिक र 50 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन हुन्छ। यो फारम म तपाईहरुलाई अन्तिममा पनि देखाउँला र कसरी एउटा विद्यार्थीको आन्तरिक मूल्याङ्कन रिजल्ट कसरी निकाल्ने आज त्यसको बारेमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस्, आजको भिडियोमा हामी 4 देखि 8 सम्मका विद्यार्थीहरूको रिजल्ट निकाल्ने एकदमै सजिलो तरिका छ है। एकदमै सजिलो तरिकाले हामी आन्तरिक मूल्याङ्कनको रिजल्ट निकाल्नेछौँ। जस्तै दीपक शाह भन्ने एकजना विद्यार्थीको रिजल्ट निकाल्नु पर्यो। एकजनाको थाहा पाइसकेपछि हामी अरूको त अवश्य पनि निकाल्न सक्छौँ हैन। दीपक शाह भन्ने एकजना विद्यार्थीको रिजल्ट निकाल्न लाग्यौँ भने उसले, मैले अघि नै फारम देखाइसकेँ तपाईँहरूलाई, सहभागिता बापत 4 अङ्कको हुन्छ है। आन्तरिक मूल्याङ्कन प्रत्येक 3-3 महिनामा गर्नुपर्छ। हुन त तपाईँहरूले गर्नुभएको होइन होला है, धेरैजना शिक्षक साथीहरूले 3-3 महिनाभित्र आन्तरिक मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा पनि थाहा नहोला कसैलाई है। तर तपाईँहरूलाई थाहा भए पनि तपाईँहरूले गर्न सक्नुभएको होइन होला जस्तो लाग्छ मलाई है। तर कसै कसैले गरिरहनु भएको होला। तर हामीले 3-3 महिनाभित्र नगरे तापनि अब अन्तिममा मूल्याङ्कन त गर्नै पर्छ। अन्तिममा मूल्याङ्कन गरिसकेपछि अब कसरी गर्ने त? अब सहभागिता बापत 4 अङ्क भनेर हामीले अघि नै देखाइसकेका थियौँ, अघि नै हामीले त्यो फारम देखाइसकेका छौँ। अब पहिलो त्रैमासिक, प्रत्येक त्रैमासिकको निकाल्न पर्छ फेरि है। 3वटा त्रैमासिकको हामीले निकाल्न पर्छ। पहिलो त्रैमासिक अवधिमा सहभागिता बापत 4 अङ्क हुन्छ पूर्णाङ्क भने त्यसमा 2.5 पायो है। फेरि दोस्रो त्रैमासिक परीक्षामा 4मा 3 पायो अनि त्यसपछि तेस्रो त्रैमासिक अवधिमा त्यसले सहभागिता बापत 4मा 3.5 दिनुभयो तपाईँले है। दीपक शाह भन्ने विद्यार्थीलाई पहिलो त्रैमासिकमा 3.5, 2.5, दोस्रो त्रैमासिकमा 3, तेस्रो त्रैमासिकमा तपाईँहरूले अवधिमा 3.5 दिनुभयो है। अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग मैले रिजल्ट सहित कसरी निकाल्ने ग्रेड सहित मैले तयार पारेको छु। तपाईँहरूले अब पहिलो त्रैमासिक परीक्षामा भाषिक सिप तथा परियोजना बापत 36 पूर्णाङ्क हुन्छ, तपाईँहरूलाई थाहा छ, मैले अघि नै देखाइसकेँ। 36 पूर्णाङ्कमा तपाईँले प्राप्त अङ्क कति दिनुहुन्छ? मानौ 34 दिनुभयो है। त्यसपछि दोस्रो त्रैमासिक अवधिमा तपाईँहरूले 36 पूर्णाङ्कमा 33 अङ्क दिनुभयो भने तेस्रो त्रैमासिक अवधिमा तपाईँले 36मा 35 अङ्क दिनुभयो मानौ है। तपाईँले यसरी अङ्क दिनुभयो अनि त्यसपछि तपाईँले 36 र 4 40, अब 10 पूर्णाङ्कको के हुन्छ? त्रैमासिक परीक्षा हुन्छ। पहिलो त्रैमासिक परीक्षा र दोस्रो त्रैमासिक परीक्षा। पहिलो त्रैमासिक परीक्षाको 5 अङ्क, दोस्रो त्रैमासिक परीक्षाको 5 अङ्क गरेर 10 अङ्क हुन्छ हैन। पहिलो त्रैमासिक परीक्षामा तपाईँले मानौ 50 पूर्णाङ्कको तपाईँले परीक्षा लिनुभयो है। तपाईँले 10 पूर्णाङ्कको परीक्षा लिन मिल्दैन, हाम्रो आन्तरिक मूल्याङ्कनमा भनिएको छ। तपाईँले फुल पूर्णाङ्क अथवा 50 पूर्णाङ्ककै परीक्षा लिनुहोस्, तर त्यसलाई 10मा कन्भर्ट गर्नुहोस् भनेर भनेको छ है। त्यस कारणले गर्दा तपाईँले पहिलो त्रैमासिक परीक्षामा 50 पूर्णाङ्कको परीक्षा लिनुभयो, त्यो विद्यार्थीले 45 अङ्क प्राप्त गर्यो भने दोस्रो त्रैमासिक परीक्षामा 50मा उसले 45 नै प्राप्त गर्यो। मैले रिजल्ट निकाल्न सजिलोको लागि मैले अङ्क 45 45 राखेको छु है। 45 पहिलोमा 45 पायो, दोस्रोमा 45 पायो है। भने अब यसलाई कसरी कन्भर्ट गर्ने त है, कसरी हामीले 45 अङ्कलाई 10मा कन्भर्ट गर्ने त, 50 पूर्णाङ्कलाई 10 पूर्णाङ्कमा कसरी कन्भर्ट गर्ने त्यो कुरा सिकौँ है। अनि अन्तिम परीक्षामा तपाईँको 50 पूर्णाङ्कमा 40 अङ्क पायो, यो त हामीले कन्भर्ट गर्न परेन है, जस्ताको त्यस्तै राख्नुपर्छ। अब रिजल्ट कसरी निकालिन्छ त, मैले अघि नै देखाएँ यो है, यो तपाईँलाई मैले अघि नै अगाडि नै देखाइसकेँ। सहभागिता बाबत 4 अङ्क, तिनैवटाको हामीले 4मा कन्भर्ट गर्नुपर्छ। त्यसपछि तिनैवटा त्रैमासिक परीक्षा अवधिको 36मा कन्भर्ट गर्नुपर्छ र दुईवटा त्रैमासिक परीक्षाको यसमा 10मा कन्भर्ट गरिसकेपछि बाहिरी परीक्षामा ल्याएको अङ्कलाई हामीले जम्मा गर्नुपर्छ। हेर्नुहोस्, अब रिजल्ट यसरी निकाल्न सकिन्छ। हेर्नुहोस् त, सहभागिता बापत पहिलो त्रैमासिक परीक्षामा 2.5 पाएको थियो, दोस्रो त्रैमासिक अवधिमा 3 पाएको थियो, तेस्रोमा 3.5 पाएको थियो। अब यो जम्मा गर्दाखेरि 9 भयो है। 9 भइसकेपछि तपाईँको यो 9लाई हामीले 3 त्रैमासिक अवधिको हुँदाखेरि हामीले 3ले भाग गर्दाखेरि 3 आयो है, 3 अङ्क। अब उसले सहभागिता बाबत 4 अङ्कमा 3 अङ्क पायो, ठिक छ नि हैन। आन्तरिक मूल्याङ्कनको 50मा 3 अङ्क पायो। अब तपाईँले भाषिक सिप तथा परियोजना कार्य बापत पहिलो त्रैमासिक अवधिमा 34 दिनुभएको थियो, दोस्रोमा 33 दिनुभएको थियो, तेस्रोमा 35 दिनुभएको थियो भने यो जम्मा गर्दाखेरि 102 भयो। 102लाई 3 त्रैमासिक अवधि भएको कारणले गर्दा 3ले भाग गर्दाखेरि 34 भयो है। अब उसले 4मा 3 पायो, 36मा उसले 34 पायो है। अनि त्यसपछि त्रैमासिक परीक्षा, अब दुईटा त्रैमासिक परीक्षा हुन्छ, त्यो दुईटा त्रैमासिक परीक्षाको तपाईँले 50 पूर्णाङ्कलाई 10मा कन्भर्ट गर्नुपर्ने हुन्छ हैन। हामीले यसरी गर्न सक्छौँ। हेर्नुहोस् त, 50मा उसले 45 पायो भने अब 10मा कति पाउँछ एक्स भनेर हामीले यसरी बनाउन सक्छौँ है। 50मा 10 पाउँछ भने 50मा 45 पायो भने 10मा कति पाउने त भनेर एक्स गरेर गर्न सक्छौँ। अब यसलाई हामी के गर्ने, क्रस गुणा गर्ने, 50 र यो एक्सलाई गुणा गर्ने, 50 एक्स, अनि 10 र 45लाई गुणा गर्ने है। अब 450 भयो, 45 इन्टु 10, र यो 450लाई हामीले यो 50ले के गर्ने, गुणा गर्ने, भाग गर्ने है। यो 50ले भाग गरिसकेपछि यो कति आयो, 9 आयो। अब तपाईँको यो पहिलो त्रैमासिकको परीक्षाको मात्रै आयो 9 है, पहिलो त्रैमासिक परीक्षाको 9 आयो 10मा कन्भर्ट गर्दाखेरि। अब दोस्रो त्रैमासिक परीक्षाको पनि तपाईँ यस्तै गर्नुहोस् र दोस्रो त्रैमासिक परीक्षाको पनि यस्तै गरेर हामीले गुणा र भाग गऱ्यौँ भने त्यो पनि कति आउने भयो, 9 आउने भयो। अब 9 9 त 18 हुन्छ दुइटै जोड्दाखेरि होइन, तर हाम्रो पूर्णाङ्क भनेको त कति छ भन्दाखेरि 10 पूर्णाङ्कको। अब त्यो 9 9 जोडेर 18 हुन्छ, 18लाई 2 त्रैमासिक परीक्षा भएको कारणले गर्दा 18लाई 2ले भाग गरिदिनुहोस् है। 2ले भाग गर्नुभयो भने यो कति आउँछ, 9 आउँछ। बुझ्नुभयो नि? पहिलो त्रैमासिक है, धेरै धेरै अल्मलिने भनेकै यही हो। अङ्क परीक्षा लिन्छौँ 50 पूर्णाङ्कको, तर त्यसलाई 10मा कन्भर्ट गर्नुपर्ने हुन्छ, 5 5 अङ्क हो। पहिलो त्रैमासिकको 5, दोस्रो त्रैमासिकको 5। तपाईँले 5 5 अङ्कमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, तर 10मा कन्भर्ट गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ है। तपाईँले 50मा 45 ल्याउँछ भने 10मा कति ल्याउँछ भनेर एक्स गर्ने, अनि त्यसरी 50 र एक्सलाई गुणा गर्ने र 45 र 10ले गुणा गर्ने र त्यो 45 र 10को गुणा गरेको 450 भागा 50 गर्ने, त्यो आएको 9 हुन्छ। 9लाई अब दुइटै त्रैमासिक परीक्षाको यस्तै गरिसकेपछि त्यसलाई 2ले भाग गर्ने र त्यो मानौ 9 आयो। अब तपाईँहरूलाई जोड्न घटाउन त एकदम सजिलो होला हैन। त्यसपछि अब तपाईँले 3 अङ्क 4मा 3 अङ्क पाएको छ 3 त्रैमासिकमा, अनि भाषिक सीपमा 3 त्रैमासिकको हामीले 34 दिएका छौँ, अनि त्यसपछि त्रैमासिक परीक्षा दुईवटा त्रैमासिक परीक्षाको 10मा 9 पायो, अनि बाह्य परीक्षा भन्नुको अर्थ अब सैद्धान्तिक परीक्षा तपाईँ 50 पूर्णाङ्कको अन्तिम परीक्षा लिनुहुन्छ, त्यो अन्तिम परीक्षामा 50 पूर्णाङ्कमा उसले 40 पाएको छ। अब यो सबै जम्मा गर्न पर्यो हैन, 3 34 9 40 जम्मा गर्दाखेरि उसले 46 अङ्क पायो है। अन्तिम रिजल्ट निकालियो। 46 अङ्क पाइसकेपछि अब 86 अङ्क पाइसकेपछि यो 86 अङ्क कुन ग्रेडमा पर्छ? ग्रेडको बारेमा त मैले भन्न पर्दैन होला, 90 भन्दा माथि ए प्लस हैन, अनि 80 भन्दा माथि 90 भन्दा तल ए हुन्छ भनेर हामीलाई ग्रेडको बारेमा थाहा छ। त्यस कारणले गर्दा तपाईले ए ग्रेड प्राप्त गर्यो भनेर यसरी अन्तिम रिजल्ट निकाल्न सक्नुहुन्छ। आन्तरिक मूल्याङ्कनको रिजल्ट सहित तपाईले अन्तिम मूल्याङ्कनको रिजल्ट कसरी निकाल्ने भनेर जानकारी पाउनुभयो जस्तो लाग्छ। तपाईले अवश्य पनि बुझ्नुभयो होला। तपाईलाई यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। र तपाईलाई भिडियो कस्तो लाग्यो, तपाईले बुझ्नुभयो कि बुझ्नु भएन है, हुन त सबै सरहरू हुनुहुन्छ भिडियो हेर्ने, तपाईहरूले अवश्य पनि हेर्नुभयो बुझ्नुभयो होला। अब तपाईलाई कस्तो लाग्छ भिडियोमा प्रतिक्रिया पनि दिनुहोला। तपाईले आन्तरिक मूल्याङ्कन अबदेखि है, योभन्दा अगाडि गर्नुभएको छैन भने अबदेखि 3-3 महिनामा आन्तरिक मूल्याङ्कन गर्नुहोला। म तपाईलाई फारम पनि मैले देखाइसकेको छु, फारम अझै म तपाईलाई देखाउँला। त्यही फारमलाई आधारित मानेर तपाईहरूले 3-3 महिनामा आन्तरिक 3-3 महिनाको त्रैमासिक परीक्षाको अथवा त्रैमासिक अवधिको तपाईहरूले रिजल्ट निकाल्नुपर्ने हुन्छ। नेपाल पाठ्य।